हामी बाटो लगाइदिन्छु।
तपाईँहरूको एउटै छोरी होइन यो?
एउटै छोरी, पाँच
धेरै माया गर्नुभयो क्या तपाईँहरूले?
केटाकेटी उठाएर हिँड्न तँलाई 10 महिना कोखमा आमाको बसेर तैँले यही बुद्धि
होइन, उसले पैसा र सुन उठाएको हो क्या?
तँलाई जन्माएको आमाले।
अर्काको श्रीमती लानेलाई जुत्ताको माला लगाइदिए गाउँलेले। दर्शकबिन, त्यसपछि के भयो त? दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब र फलो गर्नुहोला। दर्शकबिन, के आखिरी जिम्मा लिन्छन् त? दर्शकबिन, विदेशबाट उहाँको श्रीमानले के भन्छ त? यी श्रीमतीले जिम्मा लिन्छन् त कि यी खलासीले नै लिएर जान्छन् त? दर्शकबिन, गाउँलेहरूले केही कुरा भन्दैछ, हेर्नुहोस् यो भिडियो।
अब लाने मान्छे भेटी नै हाल्यो होइन, अब जाने मान्छेले भेटी नै हाल्यो होइन। अब स्वीकार्नु नस्वीकार्नु अब उहाँको श्रीमानको हातको कुरा हो। अहिले कुरो के आयो भने नि, उहाँले भन्दै हुन्छ मेरो श्रीमानले स्वीकारे पनि नस्वीकारे पनि उहाँसँग म जाँदिनँ भन्ने खालको कुराहरू गर्यो होइन। अब तपाईँको त अब बहिनी दिदी हो होइन, अब तपाईँहरूलाई माया लाग्छ, तपाईँहरूको छोरी हो।
मेरो छोरी हो।
अब तपाईँहरू चाहिँ के चाहनुहुन्छ?
अब हामी के चाहनौँ भन्नु?
अब हाम्रो चाहना चाहिँ के हो भने,
हजुर,
अब यो मान्छेसँग कनेक्टेड हुनु भएन।
यो मान्छेले
यसले मात्र पनि होइन कि यसले पनि हो क्या नि त। यसले फोन गर्दा उठाउने, यसले गर्यो भने त यसले पनि बार बार फोन गर्छ हो क्या नि त। जबसम्म यसले फोन गर्दा टचर दिने, यसले हामीलाई भन्न सक्छ नि त। यो मान्छेले बार बार यसलाई फोन गर्नु भएन र यसले पनि उसलाई गर्नु भएन। उसको मात्र म गल्ती भन्दिनँ, किनभने उसले गरे पनि यसले उठाउँछ र त उसले गर्छ हो क्या नि त सर भन्नु त। त्यसले गर्दाखेरि दुईजनाको कनेक्टेड हुनु भएन, त्यही हो सर।
कुरो यस्तो आयो।
होइन, अब त गर्दिनँ।
गर्नुहुन्न होइन? साँच्ची गर्नुहुन्न?
गर्दिनँ।
पक्का?
पक्का।
ऊ हुन्छ नि सर, के हुन्छ
गर्नुहुन्छ हुन्न?
म त गर्दिनँ।
फ्याफ्याक नाच्ने किच्ची किच्ची फेरि तँलाई त रमाइलो लागिरहेको होला होइन?
गर्छिस् भने गर्छु भने अहिले जिम्मा लगाइदिन्छ हामी।
जिम्मा लगाइदिने हो।
माया छ भनेदेखि होइन, आखिरी छोराछोरी बाउ आइहाल्यो, हामी छोराछोरी बाउलाई जिम्मा लगाइदिने,
लगाइदिइहाल्छौँ।
बाउ आउनु भएकै छ, जिम्मा
भएकै छ।
जाने हो भने हामी बाटो लगाइदिन्छौँ।
तपाईँहरूको एउटै छोरी होइन यो?
एउटै छोरी, पाँच
धेरै माया गर्नुभयो क्या तपाईँहरूले? धेरै माया गर्नुभयो तपाईँ होइन? अनि तपाईँ उम्लिहाल्यो नि त्यसपछि त।
अब तिमीलाई घाँडो छैन, बाउ आछ नानीको, नानी हामी जिम्मा लगाइदिने, पठाइदिने।
पटक पटक जुल्फेसँग यो स्यालसँग फोन गर्छस् भने स्यालसँग लागिहाल बाटो, हात मिलाएर गइहाल। हामी ज्वाइँलाई यो मुला स्याल त हो त।
स्याल होइन होला, स्याल होइन होला। कसरी स्याल हुन्छ?
यो राँगो।
ए कुखुरा खाएर होला। एकछिन कुखुराको कुरा छ, एकछिन है भाइ, एकछिन कुखुरा राति होइन, राति कुखुरा कसले मिलेर खाएको हो? साँच्ची भन्नु त यो कुरा सोध्नै पर्ने थियो। कुखुरा चाहिँ कहाँ?
हामी हाम्रो नानीहरू, म थियो घरमा त यति नै हो। ठुलो नानी मामालाई गएको थियो।
मामालाई गएको कि पठाएको?
गएको थियो, देवाली खानु भन्न गएको।
अनि कुखुरा खाइयो, राति त्यहीँ बसियो?
हजुर, त्यहीँ बसेको।
त्यहीँ बसेको हो नि होइन? त्यहीँ बसियो होइन? कुखुरा खाइयो मजाले होइन? कुखुरा चाहिँ कसले ल्याएको?
घरमै थियो।
घरकै कुखुरा? आमामामा, तपाईँ त कहाँ मोस म्यास पुरा मेस मान्नु होइन त? होइन?
लगन तबेला सबै।
काट्नु पर्थ्यो, कुखुरा मात्रै खाएछ, के गर्नु, एउटा खसी काटेर खाइदियो
भएन, तँलाई शर्म भएन? अर्काको चोकै केटाकेटी उठाएर हिँड्न। तँलाई 10 महिना कोखमा आमाको बसेर तैँले यही बुद्धि
होइन, उसले पैसा र सुन उठाएको हो क्या?
तँलाई जन्माएको आमाले आमा बाउलाई कति टेन्सन
अनि
केटाकेटी उठाउँथ्यो, मेहनत गर्थ्यो भने एक हप्ता भएको छैन, सुन पैसा सकिन्छ, पैसा सकिन्छ, सुन सकिन्छ।
दुनियाँका स्वास्नी लाद्दै खाँदै दुनियाँका कसका लोग्ने विदेश जान्छन् भनेर ढोकेर हिँड्दो रहेछ है त।
अब के लिने त यो मान्छेसँग?
अब पैसा निकाल, अघि भनेको मैले त्यो
पैसा निकाल्नु पर्यो अर्का।
पैसा खुरुक्क निकाल।
त्यो 14 के अरे 34,000।
दुःख गरेर सुन लगाइदिएको थियो, त्यो सुन खाइछस्?
धेरै होइन रहेछ, 34,000 रहेछ। लु निकाल अब।
त्यो पैसा निकाल खुरुक्क।
भाइ निकाल, कुरा मिल्छ अब, नत्र अब छोड्दैन नि त, के गर्ने?
अब यहाँ त पैसा छैन।
छैन भने त के आँटाले लगाएको थिइस्?
अर्काको जान परिवार किन घरबाट उठाएर लिएर हिँडिस् त नि?
म काम गर्न गएको थिएँ।
अब एउटा कुरा नि यता सुन, काम गर्नु जानुभयो कि भाइ अर्काको श्रीमती लानुभयो तपाईँले होइन? अब श्रीमती तपाईँले जिम्मा दिन्छ, जारी पनि तिराउने भने त अब के गर्ने, झन् अझै गाह्रो पो हुन्छ है फेरि।
जारी त हो त।
अनि म उता जाँदाखेरि एक दिन काम गरेँ, म त काम गर्न नसक्ने छ भने होइन।
तँलाई त टुप्पी मात्रै के खान पालेको त? राजा सम्हाल भएको त राजाको सम्हाल्ने भएको छ ती।
होइन, राजा सम्हाल होइन हौ।
फेरिमा मजा यसलाई फेरि दिइहाल्नु
ए
पालेर पो कति राम्रो हिरो बन्छ।
यो साला हुन्छ राजा, यो त कुकुर स्याल
भोक्न जान त गोरु गरेर।
मेरो चेला त यसलाई छोड्छौ?
लु भयो दिदीहरू, तपाईँले साह्रै गाली भन्नुभयो।
छ कि बा एकखेप सोध्नु।
होइन तपाईँ तर यहाँ हेर्नु है, सम्पूर्ण दर्शकले एकछिन ल, एकछिन है, सम्पूर्ण दर्शकहरूले यहाँ हेर्नु ल, स्याल चाहिँ उहाँ रहेछ है।
फेरि लान्छ लाँदैनस् फेरि?
यता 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 भाइ, यता हेर न, यता, भाइ, भाइ यता हेर न।
यहाँ खुट्टा ढोक थपक्क आजदेखि म
होइन होइन, एकछिन, होइन होइन, कहाँ ढोक्छ, पर्दैन, पक्नु न।
किन ढोक?
यहाँ
त्यो चाहिँ के भयो भने प्रकाश दाईको पैसा चाहिँ मसँग नि बलन्दाबाट पठाएको पैसा टन्नै थियो होइन।
अनि प्रकाशले पठाएको थियो त्यो के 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 तारहरू भन्नुभएको थियो क्या, चामल पनि होइन, त्यो बिर्सिन्छ भनेर मैले त्यो बिल छुँदै थियो अङ्कललाई दिएको, मैले अङ्कलले ल्याएर पविनालाई दिएको अरे भन्छ।
अरे खै त्यही त के हो।
अब अङ्कलले अब खोइ मैले हराएँ कि बिर्सेँ कि भनेर भन्छ। अनि अब के गर्ने के गर्ने भन्दै थियो।
अनि त्यो पैसा तिर्नलाई चाहिँ कसले तिर्छ त? अब त्यसको त पैसा त्यतिकै जान्छ,
अब साहुजीलाई तिर्नुपर्छ अनि कसले तिर्छ त?
हामीले त योसँग लिने हो त,
त्यो साउ त भन्छ अरे।
मेरो
हामीले साउलाई दिएको र यसको हातमा दिएको हो।
अनि जसको
होइन त्यो अलग, त्यो होइन ठिक छ, त्यो अलग अलग पाटो भयो कि, त्यो अलग पाटो भयो।
होइन, साहुसँगै लिएको पैसा, साहुले लिएको। थाहा चाहिँ मैले थाहा पाएको, तर साहुलाई पनि बुझाएँ।
सुन्नु सुन्नु भाइ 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 एकछिन, त्यो अलग पाटो भयो कि अहिले हामीसँग कुरा भइरहेको कुरा म त्यही कुखुराको कुरामा थिएँ क्या।
यो अहिलेको चाहिँ कुरा राख्ने।
यहाँ हेर्नु, यहाँ यता फर्कनु भाइ, सम्पूर्ण दर्शकले हेर्नु होला। योभन्दा पहिला चाहिँ कसले पो स्याल भनेको तपाईँले होइन?
मैले स्याल भनेको चार पाउ टेकेर हिँड,
उहाँले स्याल भनेर चाहिँ होइन, एकछिन स्याल भनेको त कस्तो स्याल हो भन्दा चाहिँ हेर्नु, टुप्पी पालेको स्याल हो।
चार पाउ टेकेर हिँड। यहाँ
कुखुराको पोथी खाएपछि अन्तिममा कुखुराको पोथी खानुभयो अनि यता अर्काको श्रीमती पनि उडाइदिनु भयो क्या तपाईँले क्या। त्यो एउटा तपाईँ चाहिँ कुन खालको स्याल हो? यो ओरिजिनल स्याल हो उहाँ चाहिँ होइन?
ओरिजिनल स्याल यो भर्खरै चिडियाखानाबाट भागेको स्याल हो क्या।
ल ठिक छ। अब नि, अब यहाँ सुन्नुहोस्, म अन्तिम फैसला के गर्छु भने नि, यदि तपाईँले होइन उहाँलाई कन्ट्याक्ट गर्नु भएन र तपाईँले पनि उहाँलाई कन्ट्याक्ट गर्नु भएन होइन कि होइन, यता सुन्नु है, अहिले भनेर मात्रै भएन, फेरि
गर्छ गर्दिनस् अब पटक पटक भनिरह।
गर्दिनँ, नजाने गर्दिनँ।
कि जाने
अझै सिङ्गो गोठा
मुसक्क मस्केर होइन,
तिमीलाई जानै मन छ
दिदी दिदी
तँलाई मुस्कान आएर
भनेदेखि होइन,
एकछिन एकछिन यो कुरा एकछिन एकछिन,
हुँदैन, तँलाई मुस्कान दिएर भनै भनै
नानीहरू बाउलाई जिम्मा लगाइदिने,
अँ अँ
टुप्पे।
तिमीहरू जाऊ हेर भरे होइन, मलाई यस्तो मन थियो
अँ जाऊ, अँ अँ
ऊ ज्वाइँले आफ्नो छोराछोरी लान्छ
भन्दा आखिरी कसैले
लान्छ, विदेशबाट आइपुग्यो त,
तँ जस्तो भेटे भेट्छ नभेटे त्यत्तिकै बस्छ।
हिर्काउँदैन, कसैले हिर्काउँदैन।
अँ अँ
तिमीलाई यदि जाने इच्छा छ भने म यही केटा मन पराएर गएको, म अब बिग्रियो यसै बिग्रियो त्यसै बिग्रियो यहीसँग जान्छु
जा भन्।
जाँदिनँ म,
भन्छ भने हामी ठिकै पठाउँछौँ।
जाँदैन,
जाँदिनँ। यसको रूप मैले देखिहालेँ, योभन्दा अगाडि देखेको थिएन।
अँ
यो यस्तो रहेछ भन्ने कुरा थाहा पाएँ।
देखाइदिनुहोस् है,
अँ
अब यदि बुढाले स्वीकार्नु भएन भने पनि बरु आफ्नो बाटो रहेछ, योसँग चाहिँ म जाँदिनँ।
मजाले हेरिस् होला। नेपालगञ्ज गइ गइ हेरिस्
नेपालगञ्ज उता लाने लागेर सिङ्गे त्यहाँ चाहिँ लग्दै गयो, त्यही दिन
तँलाई। इन्डिया पनि काकर भित्रसम्म पुगेको छ
तिमी चाहिँ
अनि यता सुन्नु न,
यसले।
लाने कि भाइ? तिमी चाहिँ लाने कि?
हजुर,
अब
लाने कि
लान्छस् त
यसै ल्यायो उसै ल्यायो,
अब लानु जबरजस्ती कुरो हुँदैन होइन।
अँ
अब अस्ति पो सल्लाहले लगेर गयौँ, यो अहिले यस्तो हालत भयो
तँलाई अघि अन्य केटी हो हात मिलाएर जानुपर्थ्यो होला।
अँ अनि अब
लानु त मन छ
लानु मन छ?
होइन।
लानु मन छैन?
हामी पठाइदिन्छौँ।
कि लान्छस् त हामीलाई? हाम्रो पनि बुढाहरू त विदेश हुनुहुन्छ, मेरो पनि यसको काका लान्छस् त मलाई?
आयो
प्रकाशको दिदी हो म। साला तैँले त्यो हेपेर चाहिँ तैँले उ गरेको होइन।
आयो लाने अरे त ऊ, जाने अरे त भाइ, जा
दाँत पोचका र नाक साक एकै ठाउँ बनाइदिएर त्यही त
नजाने, म कहाँ पो।
छ है।
यता पछि मेरो झन् छोराले पनि पठाउँछ पैसा।
हो आमा,
हो
अँ
मेरो छोरा पुलिस छ कि मलाई लान्छस् त? मेरो छोरा नेपाल प्रहरी छ, महिनै पछि पैसा आउँछ, मलाई लान्छस् त?
आयो अँ अँ ज्यान पनि परेको रहेछ, आमाले कुरा सही गर्नुभयो।
लु भनिदिनु त, होइन त?
ओ ठिक कुरो होइन? लु भाइ लाने भयो भयो लु,
लाने बेला
ज्यान हेर्दैन पैसा
उहाँभन्दा खतरा ज्यान पनि रहेछ ल।
पैसा पनि छ भक्कु आउँछ मेरो त छोराले बुढाले पठाएर।
अँ ऊ सुन अहिले र अहिले कानमा पनि छ सुन।
अनि
अँ
हो अब के गर्ने त, लाने हो?
ल टुप्पी कसेर
डुबी कसेर लु भनिहाल, लाने भए लगिहाल ल।
टुप्पी कसेर हिम्मत गर त।
यसलाई के के हिम्मत यस्तो पारा दिन छोडेर के के
ए ए दिदी दिदी एकछिन एकछिन छोड्दैन।
दुईटाका पक्रिनु त
छोडेर
ऊ त कहाँ, ऊ त झन् त्यो बच्चा छ नि जङ्गलमा छोडेर हिँडेको भने कस्तो मान्छे
यो पोतरी पनि कुन ढङ्गको यो पोतरी?
अनि त्यत्रो नानीहरू
त्यो नानीले होइन आमा आउँछ भनेर खाना पकाएछ, आमा आउँछ भनेर खाना पकाएर खाम्ला भनेको त छैन आमा।
यसलाई त्यो नानीहरू पढाउन तँलाई मन लागेन? 10 महिना बोक्दा तँलाई नानी जन्माउँदा कस्तो भयो त्यो भन्? साले पागल नि।
पहिला बिचरा आमा पहिला
अबदेखि आइन्दा यस्तो बौलाइस् भने नि तँलाई ठिक हुँदैन। तँलाई यहाँ पाइलट धरतीमा टेकेर तँलाई यो पृथ्वीमा टेकेर दुई खुट्टा टेकेर हिँड्न दिँदैन, बुझिस्? यत्र पाँच भाइको त एउटा चेली, त्यसलाई चाहिँ सबैले तैँले नाखामा गु दलेर हिँड्नु पर्ने?
हो त नि। अनि 5जना माइतीहरू यार।
साले फटाइ, यस्तो नागा यस्तो जुल्फी पाल्ने चोर जस्तोसँग अनि तैँले के जोडी मिल्छ? कस्तो व्यवहार
ए जुल्फी यो हो, जुल्फी यहाँ छ जुल्फी। भाइ यार तपाईँ के यार यस्तो ठाउँमा फसेको यार।
अब धेर भयो,
माया नलाग्ने यसको चाहिँ कसरी
अँ
उहाँलाई सोध्नु न, उहाँको
यसको चाहिँ कसरी माया भएको?
लु भाइ त लु विदेश रहेछ अरे अथवा
अब उहाँको श्रीमानले अघि मलाई कानमा के भनेको थियो भने यो दुईटाले मेरो खुट्टामा ढोकोस् अनि त्यसपछि यिनीहरूले कन्ट्याक्ट बिन होस् भन्ने खालको उहाँले कुरा गर्नुभएको छ होइन?
हो त नि, त्यसो गरेन भने अनि त्यही गर्ने हो।
अब के गर्ने, गर्ने हो?
हो त नि।
ल उसो भए अँ
अनि यो मान्छेलाई के गर्नुपर्छ अब?
अब होइन, यदि उसले सम्पर्क गर्दैन म गर्छ भने
सम्पर्क मात्रै होइन, त्यो सुनहरू
छैन अरे त अब के गर्नु? अघि अलिअलि रामधुले हान्नु भएछ त्यही हो। यहाँ हेर्नु खै भाइ यता फर्क त, यता फर्क त, यहाँ यी। अब त्यो तपाईँहरूको त्यो अलिकति सुन एकछिन खै यहाँ हेरौँ न, यहाँ देखाउँ न, यहाँ हेर्नु है। अब तपाईँहरूको सुन खाएको अलिअलि यहाँ, ए अहिले त निको भइसकेको छ क्या? ए अझै छ यी, ए होइन छैन, अझै डाम छ।
भइसक्यो नि।
यता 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 फर्क न, यता फर्क। यहाँ डाम, यहाँ यो अब यो सुन अघिको होइन, यहाँ छ, यहाँ अब यहाँ के अरे हातमा पनि खुन आयो क्या भाइको खै।
हातमा छ।
ए अँ त्यस्तो हो। अब के हाल्यो?
यो रक्सी खाएर मुढारी हार्छ अघिदेखि कै।
ल अब एकचोटि
होइन मडाएर होइन, काम गरेर खन्दै थिएँ म त्यहाँ, मकै खनिरहेको थिएँ।
ए खन्दै थियो, के काम गरेको?
उहाँ भाइले बोलाउने होइन, अनि उसलाई फेरि एकचोटि रामधुलाई गर्ने अनि पठाउने
ए अँ त्यस्तो हुँदैन बुवा, त्यस्तो हुँदैन। होइन होइन त्यस्तो हुँदैन बुवा।
हो। अब एकचोटि रामधुलाई गर्नुपर्छ।
यतापट्टि आउनु न, यतापट्टि आउनु न बुवा। कसरी कसरी? अँ यतिकै भन्नु न, यतिकै भन्नु।
अब उहाँले चाहिँ होइन पैसा पनि छैन अरे, अब एकचोटि रामधुलाई गर्ने हो हामी सबैले होइन, सबै भए जतिले, तर नमर्ने टाउकोमा होइन, यहाँ तलतिर सबै तिमीलाई रामधुलाई गर्नुपर्छ होइन।
अँ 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 ए अब अँ
पैसा कति छ? पैसा छैन, पैसा छैन भनेपछि अब एकचोटि तिमीलाई रामधुलाई गर्ने हो होइन, सबैले, सबै केटाकेटी भए जति घरको मान्छेले रामधुलाई गर्ने हो।
पैसा छैन अरे भाइसँग। अँ
पैसा नभएपछि किन अर्का बच्चा बिजोग बनायो है, हो कि?
अँ
पैसा सजाय अब एकचोटि सजाय हुनुपर्छ, हो कि भन्नु त?
सजाय दिने हो होइन? त्यस्तो गर्नु हुँदैन। होइन बुवा, त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन।
होइन गर्नुपर्छ।
होइन होइन सुन्नु, अब उहाँ श्रीमान आउनु भएको छ होइन, अब श्रीमानले नि भन्नुहुन्छ होइन, उहाँले अघि मलाई भनेको थियो, मलाई माफी मागोस् र अबदेखि मलाई के अरे मेरो श्रीमतीलाई सम्पर्क नगरोस् भन्ने नै उहाँको कुरा छ है।
उहाँले भन्नुहुन्छ। अनि अब
अब त्यति छ कुरो।
टाउकोमा चाहिँ नहान्नु, अब एकचोटि सबैले रामधुलाई गर्नुपर्छ।
अँ
अनि तिमी सुत अब यहाँ बाटोमा, अनिदेखि बिस्तारै सबैले 1 2 3
दुई त्यहाँ बुवा तपाईँ त्यस्तो नहसाउनु न, त्यस्तो गर्नु हुँदैन।
हो
ल अब त्यही गर्ने होइन त कुरो, उहाँको श्रीमानले भने जस्तै गर्ने हो भाइ।
त्यही गर्नु।
ल के तयार हो भाइ? ल उहाँहरूले के भन्यो भने
ल
सर कागज पनि गर्नु पर्दो होला नि कि बा फोनमा बोल्छ र कन्ट्याक्ट गरेर फेरि टिपेर हिँड्छ।
होइन, यत्रो रेकर्ड भएको के काम हो यहाँ, यत्रो रेकर्ड छ यहाँ।
यत्रो रेकर्ड भइरहेको छ यहाँ
सुन्नु, अब उहाँले के भन्यो भने मेरो खुट्टा ढोगोस् र मेरो श्रीमतीलाई सम्पर्क नगरोस् भन्ने उहाँको कुरा हो होइन, अन क्यामेरा है त्यो पनि।
अन क्यामेरा
तपाईँले पनि, तपाईँ तयार हो अब?
हजुर
तयार होइन? तपाईँ तयार होइन? ए ल दाजु, खै तपाईँको खुट्टा लिएर आउनु अब।
एकछिन अब त्यो खुट्टा ढोगेर हुँदैन, खुट्टा ढोक्दैमा सबै समस्या समाधान हुँदैन सर होइन।
खुट्टा अनि यहाँ रामधुलाई हान्नुपर्छ नि सबैले
अँ
अब यसलाई अलिकति एकचोटि चाहिँ व्यवस्था गर्नु,
होइन होइन, अब व्यवस्था कति गर्नुहुन्छ भाइ यार, छोडिदिनु।
अलिक ताकि उसले यति मात्र हिम्मत गरोस् कि अरू चेलीबेटीले घर नबिगारोस्,
होइन, उनीहरूको बुद्धि
हो, नबिगार्नु।
यसको शिर झुकेकै छैन, यसलाई फेरि पनि यसले बिगार
ताकि अरू चेलीबेटीहरू दाजुभाइको घर नबिगारोस्।
सर के
गर्छ।
होइन
भनेको छ यो मान्छेले अघि उहाँ हाम्रोमा घरमा रेकर्ड तँलाई पनि बाँच्न दिन्न र तेरो लोग्नेलाई पनि बाँच्न दिन्न भनेको छ यो मान्छेले, अनि त्यतिकै कहाँ छोड्नुपर्छ सर?
आइन्दादेखि यस्तो गरिनँ, आइन्दादेखि यस्तो गरिनँ अङ्कल
होइन छोडिदिनु। त्यो रक्सी खाएको त हिजो भनेछ कि आज
त्यसले भनेको यहाँ
हिजो होइन, म रक्सी खाएको
माफी। ल भन्नु नि त सबैजनासँग, अब सबैजनासँग भाइ एकचोटि माफी माग्नु तपाईँले। ल कुरो बुझ्नुभयो?
यो अहिले हामी हिँड्ने बित्तिकै त रक्सी खाएर फेरि फोन कन्ट्याक्टमा गरिस् भने तँलाई के गर्ला?
खै त्यो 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 सिम खोइ, त्यो सिम खोइ।
सिम they, SIM they, सिम they.
अँ त्यो सिम ल्याऊ। त्यो सिम, त्यो नम्बर थाहा छैन उहाँलाई? उहाँलाई थाहा छैन? अँ यो सिम निकाल्नु अब, यो सिम निकाल्नु है। ए खै कहाँ छ त्यो सिम? यो फोन चाहिँ कसले किनिदिएको?
यो भिनाजुले लिनुभएको हो।
फोन यहाँ भाइले किनिदियो नि, कसले किनिदिन्छ?
ए उहाँले?
यसले अर्को मोबाइल पनि यसले
स्याल त हो, अनि के
यस्तो क्या सर, हजुरको यो सिम निकाल्नु भन्दा पनि पहिला एक्लै अर्कोलाई दिमागबाट निकाल्नु पर्यो, हो कि नि त?
अँ अँ हो, यो चाहिँ नम्बर तपाईँको नि त्यो नम्बर होइन होइन, यसो गरौँ न, यसो।
त्यो सिम निकाल्यो
अनि मेरो छैन मोबाइल छैन अहिले,
ए मोबाइल छैन? अनि कहाँबाट नम्बर पाएछ?
मैले त हिजो
यहाँबाट यो घरको दिदी, यो घरको बुहिनीले गराइदियो कि कन्ट्याक्ट पनि। यो घरकी बुहिनीलाई पनि थाहा छ नि त नि हिजो।
ए ए ल ल ल, त्यो बहिनीलाई त्यो नम्बर नगर भन्नु भाइ।
यो घरको बहिनीले गर्दा त हामीले अहिले कन्ट्याक्ट पाएर यो
यो सिम निकाल्नु त, तपाईँले यो सिम निकालिदिनु ल, सिम निकालिदिनु है।
त्यो घरको बहिनीलाई पनि के अरे ऊ सिर्जना
यहाँ सूचना दिनु पर्यो, सूचना
होइन
होला यो मान्छे अबको समयमा मोबाइल नहुने मान्छे हुन्छ त?
होइन, छैन अरे, छैन अरे।
छैन अहिले त कसम।
कुकुरको पुच्छरमा मोबाइल हुन्छ अब।
त्यो सिम निकाल्नु भाइ।
अनि यस्तो मान्छेले मोबाइल छैन भनेर पत्याउँछ कसैले?
यो बौलालाई त हाम्रै मोबाइल खाइदिएछ त, यही छोरीको मोबाइल दिएछ फोन गर्दो रहेछ क्या।
कुन चाहिँ, कुन यही फोन कि अर्को?
यो कुनै नि अर्को यसले बेचेर खाइसकेको छ अस्ति।
अर्को फोन खोइ त, लु निकाल्नु। अँ
बेचेको छैन, ऊ आफैले बोकेर गएको।
ए हो, कहाँ छ?
छैन, यहाँ उहीँ काठमाडौँमै छ त।
ए
काठमाडौँमा उसको भाउजूले लिएको छ।
त्यो कसलाई छोडिदियो के भाउजू छैन मेरो
ए ल, त्यो उसो भए त्यो लिनु, त्यसो भए।
को छ त्यो, को छ चिनेको त दिदी, त्यो घरबेटी मान्छेले त्यसले लिएको छ।
त्यो घर, हामी त्यो घरमा बस्ने घरको बेटी हो क्या
त्यो मोबाइल पनि झिक्नुपर्छ त।
त्यो घरबेटी दिदीले मलाई फोन गरेको थियो,
अनि त्यही त त्यहाँबाट निस्किँदाखेरि मलाई फेरि
त्यो घरबेटी दिदीले मलाई फोन गर्नुभएको थियो।
हो, कन्ट्याक्ट नम्बर थाहा भएर त निकाल्यो त नि।
त्यस्तो हो क्या भाइ,
त्यो सिम यहाँले कहाँ त्यहाँ
होइन मोबाइल चाहिँ
तपाईँहरू जुन घरमा बस्नु भएको थियो नि त्यही घरको दिदीले मलाई फोन गर्नुभएको थियो क्या।
त्यही त मोबाइल चाहिँ सबै यसरी बोकेर आएको होइन, मैले ल्याएँ कि अब त्यहाँ छोडिदिएँ।
पत्ते भाँचेर फ्यालिदिउँ
ए होइन, घरबेटी दिदी होइन, घरबेटीको परतिरको अर्को दिदीले चाहिँ फोन गरेको, घरबेटीले होइन,
नन्द होला, नन्द पनि
यिनीहरू दाजुभाइ सबै एकै ठाउँमा छ क्या, लाइनै घर छ क्या
घरबेटी अर्कोले फोन गरेको।
खै हो तेरो
दाजुभाइ।
ए अर्कोले त्यो।
यो त फोन छ नि त।
ल यो सिम कहिले किनेको?
यो सिम अस्ति भर्खर किनेको।
नयाँ किनेको होइन? यो सिम यो सिम नि अब यो हिजो यही सिममा कुरा भएको होइन, यो नम्बर त उहाँलाई थाहा छ
हजुर यही सिममा हो।
यति
यो मान्छेलाई चाहिँ
होइन,
बाउमाथि भएर त अहिले भेटाएर ल्याउँदा हामीले, नभए त
यो नम्बर उहाँलाई थाहा छ नि त होइन। ल
कसले खोजिदिने? कोही मान्छे
भाइ यो सिम राख्नु कि, यो सिम उहाँलाई नदिनु, भरे फालिदिँदा पनि हुन्छ, के फरक पर्छ, उहाँलाई थाहा छ क्या यो नम्बर। अब यति गरेपछि त कन्ट्याक्ट गर्नुहुन्न होला नि त भाइ है।
गर्दिनँ।
अब हेर्नु भाइ, तपाईँ लास्टै भाइरल, अब सिधै कुरा हो, तपाईँ भाइरल।
लास्टै
अब त अर्को बुढी पाउनु पनि टेन्सन हुन्छ होला भाइ, कि बरु बेलामा सोच्नु अघि को दिदीले पो मलाई लान्छस् भन्दैन, लगिहाल्नु पऱ्यो।
अब त काबु म यस्तो काण्ड काबु
काम पुग्यो, अब काण्ड मचाउनु छोड्ने
अब यस्तो काण्ड
कहिले कहिले भरे बनाउला।
चर्केको काबु हुनु अहिले हामीले सुन दिन्छ पैसा दिन्छ भनेर लट्ठा पारेर लान्छ नि, किन लाँदैन त्यसले? यो पल्केको छ,
बन्द हो। अब के गर्ने, आफै काम गर्ने, त्यो बच्चाहरू सम्हाल्ने तपाईँको। ल घर चाहिँ कहाँ हो भाइ तपाईँको?
त्यही मेरो मोरङ हो बाहुने।
बाहुने?
हजुर बाहुने चोकबाट अलिकति भित्र त्यो जुन
बाहुने कहाँनिर?
सरकारले पनि यसलाई त मजाले छोड्दै
के भन्छ अरे नारायण चोक चानन चोक छ नि, अहिले त्यो नयाँ क्रसर छ नि, क्रसरदेखि अलिकति
अँ अँ ए यार भाइ यार, तपाईँ यार के गर्नुभएको यार तपाईँले यार।
खलासी मान्छे, खलासी मान्छे सुर्ती खानु कति मन लाग्यो होला, लु सुर्ती मलाई।
ए तपाईँ भाइ यार त्यस्तो होइन क्या भाइ, तपाईँले होइन यता सुन्नु, अब यता सुन्नु क्या, तपाईँहरूको गल्ती भनेको नि, तपाईँले नि तपाईँहरूको गल्ती भनेको नि उहाँ विवाहित हो, त्यही भएर गल्ती भएको हो क्या, छोराछोरी थियो गल्ती थियो, अरू कन्या केटी भइदिएको भए नि तपाईँको राम्रो हुन्थ्यो क्या, बिहे हुन्थ्यो।
त्यसलाई हामीले कसले हामीले
कसैले नि हुन्थेन क्या।
आमा चाहिँलाई मात्र लगेर नानी नलग्दै गयो नि हामी खोज्ने थियौँ नि। नानी नै उठाइदिए खोलेसै लगेपछि त अनि खोज्नु परेन चल्ला बाबै।
खोजेर लिएर आएर पनि
अनि चाहिँ भिरमा छोड्दै
ल ल भाइ केही छैन, अब यो टेन्सन नगर्नु।
साम्य भइसकेको कुरो।
अब कुरो यति हो, जिन्दगीमा उहाँलाई सम्पर्क नगर्नु क्या है। तपाईँले अब काठमाडौँदेखि आइसकेपछि होइन, काठमाडौँदेखि आइसकेपछि हिजो किन फोन गर्नुभयो क्या तपाईँले? त्यो नगर्नु पर्थ्यो कि, हिजो फोन गरेपछि चाहिँ तपाईँले हेर्नु त यस्तो भयो क्या।
अनि
काठमाडौँदेखि आइरहेको छ, हिजो पनि फोन गर्नुभयो, कहाँ छस् अरे तपाईँले भन्नु, अनि
दशा लागेपछि अब के गर्नु।
ऊ त फ्याँकिदिइसकेको कुरो।
तपाईँले हिजो यहाँ आएर फोन गर्नुभयो नि, त्यहाँदेखि यो भयो क्या, नत्र हुँदैन थियो। तपाईँहरू भाग्नुभयो उता माइत कहाँ कहाँ जानुभयो होइन, त्यस्तो भयो क्या। ल ठिक छ, अब बाँकी कुरा मैले चाहिँ तपाईँको श्रीमानसँग कुरा गरिहालेँ होइन। अब यही।